ल है, म चाहिँ खेतला हिँडेँ मासतिर, निमा नानाको खेतला हिँडेको। ढिलो भइसक्यो, 9:16 भइसक्यो। के के गर्दा गर्दै ढिलो भइगयो। नानीलाई खाना खुवाउँदा ओर्दा फेरि ढिलै उठेको आज, त्यही भएर ढिलो भइगयो। अनि अहिले चाहिँ म हिँड्दैछु। अनि अब खाजा नि खानु पाइनँ नि त, त्यही भएर एउटा सानो दियो र एउटा ऊ छ, आलु चिप्स छ, त्यो खाँदै जाँदैछु। टुक्क केही देखिँदैन रहेछ बा, घामले गर्दा। खाँदै जाँदैछु। अब त्यही हो, बाउको नभए पनि साउको छ है, खाइन्छ मजाले। अनि भरे आउँदाखेरि सिस्नो टिप्दै आउने हो, त्यही भएर डोको नि बोकिरहेको छु। अस्ति रोपेको कोदो झन्डै मरेछ, गर्मी घाम धेरै लागेको थियो नि त, त्यही भएर। यो चाहिँ हाम्रो मितन भाइको घर। गाउँमा चाहिँ पानी प्रशस्तै पाइन्छ है। अब उकालो हिँड्यो, थाकियो नि त। अब यहाँनिर हामीले के के खानु पर्यो है, खुट्टाहरू धुनु पर्यो, सब पाइन्छ है। अब म पुग्नु लागेँ बारीमा, निकै टाढो छ है, त्यही पसिनै पसिना भयो। भरे म यहीँदेखि चारो लान्छु, मेरो डोको यहीँ छोड्नु पर्यो। त्यही मानेमा चाहिँ म यसलाई यहाँ छोड्दैछु। अब म चाहिँ जाने यता माथि। रात के अरे साँझ परेसी स्यालको डर होला, बाँदर लड्ने भिरैमा घर होला भने जस्तै के। तर फुल चाहिँ दामी छ यो, सोल्टा सोल्टी। ल है, म त भर्खर आइपुगेँ है चेनेजो। त्यही पनि बोल्नु सकि नसकी आइपुगेँ।
त्यस्तै हो, म पनि अहिले भर्खर त आएको।
जरुवा पनि राख्नुभएको?
कसले दोहोरा काम गर्छ?
अँ, हुनु त हो। बरु नाना बिचरा अघि आउनु भएछ।
हामीसँगै आएको सुना भान्जी, सुना भान्जी त्यो।
ए, कति धेरै सिस्नो रहेछ हौ।
त्यो त पश्चिमतिर अरे।
बाबुले भने जस्तो मेरो पनि कपाल चाहिँ पक्कै मिलेको छैन।
कहाँ फुली गएको रहेछ होइन? म त देखेकै थिइनँ।